यहाँले जब यहाँबाट युएई जानुभयो, युएई गइसके पछाडि वाइड बडीसँग जोडिएका ठुला माछाहरू समाउनुको लागि के के गर्नुभयो हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
मैले सबभन्दा यसको मेन डिजाइनरलाई मैले अफ्रिकामा गएर समात्न सफल भएँ, सफल भएँ।
भेट्नुभयो?
नेपाल सरकारले हेरेर मात्रै पनि बसे हुन्छ, वाइट बडीको माछा मैले पछारेर देखाउँछु।
भनेपछि वाइड बडीको बाम माछा चाहिँ पत्ता लगाउनुभयो तपाईँले?
त्यो पत्रकार सम्मेलन गरेर
होइन, मैले पत्ता लगाएँ चाहिँ भन्न मिल्छ नि, चाहिँ लाउनुभयो?
म नाम नै भन्नेवाला छु।
तपाईँ एभिएसनको जानकार हुनुहुन्छ, ताप्लेजुङ दुर्घटना काण्डलाई तपाईँले कसरी लिनु भएको छ, के के यसका कमजोर पक्षहरू तपाईँले पाउनुभयो?
वेदरको कारणले एक्सिडेन्ट कहिले पनि हुँदैन, एक्सिडेन्ट पनि हुँदैन, इन्सिडेन्ट पनि हुँदैन, किनभने यो टेक्नोलोजी हो। वेदरको खिलाफमा जाने टेक्नोलोजी पनि हुन सक्छ। सेक्युरिटी गार्डले पाइलट र रविन्द्र अधिकारीलाई सुट गरेको हुन सक्छ, नम्बर 1। 3वटा गोली उहाँको खर्च भएको मैले मिडियामा सुनेको छु। नम्बर 2, तलबाट कसैले गोली हानेर प्लेनलाई, I mean helicopter हानेको हुनसक्छ, किनभने त्यो पानी परेको, त्यो हिउँ परेकोमा आगोसहित खसेको छ भन्ने कुरा छ। नम्बर थ्रीमा त्यहाँ बम पहिले नै फिट भएको हुनसक्छ। हुन त अब नेपालमा सुतली बम र के के प्रेसर कुकर हो, अब मलाई थाहा छैन, तर त्यो पनि एउटा रिजन हुनसक्छ पोलिटिकलले हेर्ने हो भने। तर म एडमिनिस्ट्रेटिभलाई टच गर्छु। एडमिनिस्ट्रेटिभमा कसैले पनि इन्टरनेसनल स्टेक होल्डरलाई नराखिकन यो छानबिन गर्न पाउँदैन। यो छानबिनको मुद्दाले योसम्म होइन, युएस बङ्गलाको छानबिन बङ्गलादेशले मानेको छैन, त्यो छानबिन पनि म निकाल्ने हो, त्यसको लागि म यहाँ आएको हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। हामी त्यही एकजना व्यक्ति जसले नेपालको नागरिक उड्डयनको क्षेत्रमा देखिएका तमाम समस्या समाधानका लागि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो अभियानलाई उठाउँदै आउनु भएको छ, इन्जिनियर दिपेन्द्र कंडेल। नामै काफी छ, तपाईँ चिन्नुहुन्छ उहाँले विगतमा के के गर्नुभएको छ, के के भन्नुभएको छ भनेर। उहाँले केही समय अगाडि यही अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जाँदै गर्दा भन्नुभएको थियो, सायद म नेपालको यही बिग्रिएको धावन मार्गबाट नेपाल फर्किन्न होला। एक महिना नबित्दै उहाँ नेपाल फर्कनु भएको छ। नेपालको धावन मार्गमा कहीँ कतै केही पनि परिवर्तन भएको छैन। उहाँले किन यस्ता किसिमका अभिव्यक्ति दिइराख्नु भएको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। उहाँ अहिले भर्खरै मात्रै काठमाडौँको यो अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ हुनुभएको छ। दिपेन्द्र सर, स्वागत छ।
हजुर नमस्ते।
मैले सुरुमै भने मेरा दर्शकहरूलाई, तपाईँले मलाई जाने बेलामा भन्नुभएको थियो यो बिग्रिएको धावन मार्गबाट म ल्यान्ड चाहिँ हुन्न होला, आएँ भने पनि म इन्डियाको बाटो हुँदै नेपाल आउँछु भन्नुभएको थियो। धावन मार्गको अवस्था जस्ताको तस्तै छ, तपाईँले बोलेको कुरा पुरा भएन नि।
त्यति बेला मैले भनिसकेपछि हजुरले एउटा कुरा भन्नुभएको थियो, त्यो कुरा के हो भने वाइट बडीको मुद्दा दिपेन्द्र कंडेल नेपाल छोड्दैमा सेलाएर जाँदैन भन्नुभएको थियो तपाईँले, तर यो मुद्दा सेलाएर गएको पाएँ मैले, नम्बर 1। नम्बर 2, एभिएसन सेक्टरमा म काम गरिरहेको छु, मन्त्रालयमा मैले ज्ञापन पत्र बुझाइरहेको छु, प्रधानमन्त्री कार्यालयमा मैले ज्ञापन पत्र बुझाइरहेको छु। अहिले हालसालै 7 जनाको ज्यान जाने गरी जुन दुर्घटना भयो, यो अत्यन्तै दुःख हो र यसको छानबिन अब नेपाल सरकारले कसरी गर्छ, यो नम्बर 2। तेस्रो नम्बर, म वाइट बडीको माछा बाम पछारे चाहिँ पछार्छु भनेरै गएको हो र वाइट बडीको माछाको नाम म पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्न आएको छु। त्यसपछि सरकारले सपोर्ट गर्छ कि गर्दैन त्यसमा मलाई मतलब छैन, तर नेपाल सरकारले हेरेर मात्रै पनि बसे हुन्छ, वाइट बडीको माछा मैले पछारेर देखाउँछु।
भनेपछि वाइट बडीको बाम माछा चाहिँ पत्ता लगाउनुभयो तपाईँले?
त्यो पत्रकार सम्मेलन गरेर
होइन, मैले पत्ता लगाएँ चाहिँ भन्न मिल्छ नि, चाहिँ लाउनुभयो?
म नाम नै भन्नेवाला छु। त्यसमा नेपालका स्टेक होल्डर्सहरू सबैलाई राखेर, पत्रकार साथीहरू सबैलाई राखेर, एउटा मिडियामा मात्रै बोल्दाखेरि यो कताको सेटिङ हो कि, कसैले उचालेको हो कि, पैसा खाएको हो कि, मुद्दा सेलायो तपाईँले पो पैसा खानुभयो कि, यस्ता कुराहरू आउने गर्छन्। त्यसकारण म समस्त पब्लिकहरूलाई राखेर एभिएसनमा देखिएका घटनाहरू, कतिजनाको ज्यान गयो, मन्त्रीको ज्यान जाँदैमा यो घटनालाई उचाल्न पर्छ भन्ने जरुर पनि मलाई लाग्दैन।
त्यो विषयमा पनि कुराकानी गरौँला, तर धावन मार्गको कुरा गरौँ न। धावन मार्ग त ठिक भएको छैन, तपाईँ त्यही धावन मार्ग प्रयोग गरेर आउनुभयो।
धावन मार्ग ठिक छैन, धावन मार्गलाई सुधार गर्नुपर्छ। अब आफू बाहिर छु, आउनु यहाँ पर्यो, तर यो सिभिल एभिएसनको जुन यो अहिलेको तुरुन्तको घटना नभइदिएको भए सायद मेरो आउने प्लान चाहिँ थिएन। र वाइडबडीको माछाको नाम पनि भन्नुपर्ने जरुरी।
सिभिल एभिएसनको भर्खरको दुर्घटना र तपाईँसँग के सम्बन्ध छ र तपाईँ नेपाल आउनु पर्यो?
सिभिल एभिएसनको मेरो एउटा घनिष्ठ सम्बन्ध छ। मबाटै सुरु भएको कुनै एउटा घटनाक्रमलाई लिएर मैले रविन्द्र अधिकारीजीलाई, हुन त म राजनीति गर्ने मान्छे होइन, कसैको मृत शरीर अथवा मृत आत्माको नाम लिएर मैले राजनीति गर्न चाहिँ जान्दिनँ, तर उहाँको नाम नलिउँ, मन्त्रालयमा मैले ज्ञापन पत्र बुझाएको थिएँ, त्यो ज्ञापन पत्रको सुनुवाई भएन। त्यसको लगत्तै 10 देखि 15 दिनमा अल्टिट्युड नामको हेलिकप्टर, तपाईँले त्यसको न्युज बनाउनु भयो कि भएन त्यो त मलाई थाहा भएन, तर त्यो हेलिकप्टर दुर्घटना भयो नुवाकोटमा। त्यसपछि त्यसको छानबिन राम्रो भएन। त्यसपछि मैले यति एयरलाइन्स चिप्ल्यो अनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा लिगल रूपमा डेस्कमा गएर मैले त्यो कुरा मलाई रेकर्ड पनि होस् भनेर अपोइन्टमेन्ट रिक्वेस्ट गरेको थिएँ। त्यसको पनि कुनै सुनुवाई भएन र अहिले यो दुर्घटना भएको छ। यसले यो नेपालभित्रै मिडियामा बसेर नेपालमा के नै हुन्छ र भनेर कसैले सोचेको होला। यसले नेपालको सिभिल एभिएसनको सेक्टरलाई अब सबै कुरा त
भनेपछि ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको छानबिन गर्नका लागि तपाईँ नेपाल आउनुभएको हो?
म छानबिन गर्ने होइन, नेपाल सरकारले नेपालभित्रका आफ्ना मान्छे राखेर छानबिन गर्छ कि अन्तर्राष्ट्रिय स्तरको मान्छेलाई ल्याएर छानबिन गर्छ भन्ने कुरा बुझ्न आएको म। अनि उहाँहरूको छानबिन गर्नेबाट भोलि तपाईँको हेलिकप्टर दुर्घटना नहोस्, मेरो नहोस्, जतिजना तपाईँको युएस बङ्गलामा कतिजनाको ज्यान गयो त्यसको मुद्दा कहाँ गयो? तपाईँको अस्ति 2-3 महिना अगाडिको हेलिकप्टरको त्यो दुर्घटना छानबिन राम्रोसँग भएको भए अहिलेको यो दुर्घटना हुँदैन थियो। मसँग प्रष्ट रिजनहरू छ, हुन त त्यो पूर्ण होइन।
तपाईँ एभिएसनको जानकार हुनुहुन्छ, ताप्लेजुङ दुर्घटना काण्डलाई तपाईँले कसरी लिनु भएको छ, के के यसका कमजोर पक्षहरू तपाईँले पाउनुभयो?
राजनीतिक रूपमा कुनै पनि कुरा नगरौँ, म कसैलाई टेक्निकल कुरामा, हुन त पोलिटिकल कुरा गऱ्यो भने अलिकति मिडिया तात्छ, तर पहिला म टेक्निकल कुराहरू भनिदिन्छु तपाईँलाई। वेदरको कारणले एक्सिडेन्ट कहिले पनि हुँदैन, एक्सिडेन्ट पनि हुँदैन, इन्सिडेन्ट पनि हुँदैन, किनभने यो टेक्नोलोजी हो। वेदरको खिलाफमा जाने टेक्नोलोजी पनि हुनसक्छ। त्यसको घटनाको प्रमुख कारण हामीले सुरु गर्ने भनेको नेभिगेसन सिस्टम नेपालको कस्तो छ, प्लेन कहाँ छ र प्लेनको त्यो स्पट कहाँ छ, तपाईँको आइफोन यहाँ छ, तपाईँको टावर कहाँको देखाइरहेछ, त्यो नेभिगेसन सिस्टम चेक गर्नुपर्छ, number 1। Number 2, miscommunication with air traffic control सिस्टमसँग छ, त्यो भनेको 02 र 20 तपाईँले बुझ्नुभयो होला है। अर्को कुरा भनेको पाइलटको फिजिकल र साइकोलोजिकल टेस्ट भएको छ कि छैन टाइममा, उहाँले एक हप्तादेखि उहाँको शरीरको स्ट्रक्चर के भइरहेछ त्यो कुराको जानकारी थियो कि थिएन, अनि हेलिकप्टरको रेगुलर मेन्टेनेन्स भएको थियो कि थिएन। These are the technical factors. अब पोलिटिकल कुरा सुन्न चाहनुहुन्छ भने मैले भनिदिन्छु त्यो पनि। अब मिडियामा धेरै तात्छ, हुनसक्छ पोलिटिकल कुरामा म 2-3-4 वटा कुरा त्यो पनि राखिदिन्छु, तर मलाई पोलिटिकली डाइभर्ट नगर्नु होला। पोलिटिकल कुरा हो भने सेक्युरिटी गार्डले पाइलट र रविन्द्र अधिकारीलाई सुट गरेको हुनसक्छ, नम्बर 1। 3वटा गोली उहाँको खर्च भएको मैले मिडियामा सुनेको छु। नम्बर 2, तलबाट कसैले गोली हानेर प्लेनलाई हेलिकप्टर हानेको हुनसक्छ, किनभने त्यो पानी परेको, त्यो हिउँ परेकोमा आगोसहित खसेको छ भन्ने कुरा छ। नम्बर 3मा त्यहाँ बम पहिले नै फिट भएको हुनसक्छ। हुन त अब नेपालमा सुतली बम र के के प्रेसर कुकर हो, अब मलाई थाहा छैन, तर त्यो पनि एउटा रिजन हुनसक्छ पोलिटिकल हेर्ने हो भने। तर म एडमिनिस्ट्रेटिभलाई टच गर्छु। एडमिनिस्ट्रेटिभमा कसैले पनि इन्टरनेसनल स्टेक होल्डरलाई नराखिकन यो छानबिन गर्न पाउँदैन। यो छानबिनको मुद्दाले योसम्म होइन, युएस बङ्गलाको छानबिन बङ्गलादेशले मानेको छैन, त्यो छानबिन पनि म निकाल्ने हो, त्यसको लागि म यहाँ आएको हो।
यो उडिरहेको हेलिकप्टरमा आगो लाग्यो भनेर भनिन्छ, टेक्निकली तपाईँलाई थाहा हुन्छ, उडिरहेको हेलिकप्टरमा आगो लाग्नु सम्भव छ कि छैन?
मैले टेक्निकल कुराहरू धेरै भने। अब मेरो मिटिङ भनेको हुन त म सबै सम्पूर्ण, हुन त यो घटनामा अर्को कुरा पनि म तपाईँलाई प्रश्न भनिदिन्छु। यो घटना विश्वको पहिलो घटना हो। विश्वको पहिलो घटना यो अर्थमा हो कि एउटा जर्नलिस्टले आज माइक लिइरहेछ, यही जर्नलिस्टकै क्षेत्रमा तपाईँको मृत्यु भयो भने त्यो जति तपाईँको लागि दुर्भाग्य जिन्दगीमा के पनि हुन सक्दैन। नागरिक उड्डयन क्षेत्रको म भन्दैछु,
मैले जान्न खोजेको चाहिँ हेलिकप्टर उडिराखेको अवस्थामा आगो लागि हुन सक्छ कि सक्दैन?
अब हेर्नुहोस्, म सिभिल एभिएसनको काम गर्छु। सिभिल एभिएसनमा सबै टेक्निकल डिपार्टमेन्ट मैले हेर्न सक्दिनँ। म मेकानिकल इन्जिनियर हो, इलेक्ट्रिकल हुन्छ, इलेक्ट्रोनिक हुन्छ, त्यसपछि एरोनोटिकल हुन्छ, होइन, एरोस्पेस हुन्छ, सबैसँग सल्लाह गरेर गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यो घटनामा म एउटा कुरा जोड्न चाहन्छु। जुन दिन यो घटना घट्यो त्यो दिन इन्टरनेसनल स्टेक होल्डरलाई सबभन्दा पहिला मैले मेसेज दिन पाएँ, त्यो मलाई गर्व लाग्छ। किनभने रवान्डाको किगालीमा मैले कन्फरेन्स लिइरहेको थिएँ, त्यसमा एआटा, एयरबस, आइकाओ रिजनल डिरेक्टरहरूले स्पिच दिइराख्नु भएको थियो, मैले सुनिरहेको थिएँ। पछि मैले मेसेज पाएँ, मेसेज पाइसकेपछि मैले उहाँहरूलाई भने अनि I shared heartfelt condolence. अनि यो घटना विश्वको पहिलो घटना हो, किनभने सिभिल एभिएसनको कारणले सिभिल एभिएसनको क्षेत्रमा त्यही क्षेत्रको मन्त्रीको दुर्घटनामा मृत्यु भएको विश्वमा अहिलेसम्म मैले चाहिँ देखाएको छैन। This is the first. Number 2, उहाँहरूको आत्मा चिर शान्तिको लागि मैले अहिले मिडियामा नभने मैले त्यो दिनै मैले गरेको छु, त्यसमा नगरौँ।
कन्फरेन्स नै गर्नुभयो तपाईँले।
नम्बर 1। नम्बर 2, मेरो मिटिङ अब चाहिँ लिडरसँग, अब चाहिँ गएर जसको मृत्यु भयो उहाँको श्रीमतीसँग गएर फोटो खिच्ने, उहाँहरूलाई उचाल्ने त्यो हुँदैन। मेरो अब यहाँ सेक्रेट एयर ट्राफिक कन्ट्रोलरहरूसँग मिटिङ हुन्छ, मेरो पाइलटहरूसँग हुन्छ। यो गफ हान्ने पाइलटहरू, नेपाल सरकारका गफ हान्ने पाइलटहरू बाहिर नेपालको मात्रै कम्पेयर गरेर चारवटा देशभन्दा अरू देशमा प्लेन उडाएको छैन। नेपालको एयरपोर्ट र मलेसियाको एयरपोर्ट कम्पेयर गर्ने, नेपालको एयरपोर्ट र इन्डियाको दिल्लीको अहिले पनि ब्ल्याक लिस्टमा छ। यो यस्तो होइन, तर सेक्रेट टेक्निकल जसले रियल कुरा बोल्छ त्यो पाइलटहरूसँग मेरो कम्युनिकेसन हुन्छ, एयर ट्राफिक कन्ट्रोलरहरूसँग कम्युनिकेसन हुन्छ, स्टेक होल्डर्सहरूसँग राखेर कम्युनिकेसन हुन्छ। त्यसपछि मैले यसको छानबिन सही तरिकाबाट गएको छ कि छैन त्यो कुरा मैले हेर्छु, भएन भने अन्तर्राष्ट्रिय प्रेसर आउँछ।
नेपाल कति समय बस्नुहुन्छ?
म धेरैमा एक महिना बस्छु। पत्रकार सम्मेलनमा वाइट बडीको ठुलो माछाको नाम पनि भन्नेवाला छु। अनि यो मुद्दा अरूले तताओस् या नतताओस्,
वाइट बडीको माछा तपाईँले अहिले हामीलाई भन्नु परेन, पत्रकार सम्मेलन गरेरै भन्नुहोस् होइन। तपाईँ वाइट बडीको केसलाई अन्तर्राष्ट्रिय कोर्टमा मुद्दा हाल्नलाई भनेर जानुभएको थियो, त्यो चाहिँ के गरेर आउनुभयो? मुद्दा हाल्नुभयो कि हाल्नु भएन?
अब सुन्नुहोस्, अन्तर्राष्ट्रिय केसमा मुद्दा हाल्ने मैले आइकाओको अरुण मिश्रलाई मुद्दा हाल्ने हो। आइकाओको अरुण मिश्र भनेको रिजनल डिरेक्टर हो, यहाँको एभिएसनको सबै जिम्मेवारी उहाँले लिनुपर्छ। अब नेपालको हेलिकप्टरको जिम्मेवारी तपाईँले सोध्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यसको यो घटनाको जिम्मेवारी लिनुपर्छ।
किन प्रधानमन्त्री किन लिनु?
योभन्दा पहिला अल्टिट्युड बिग्रिँदाखेरि म रविन्द्रजीकोमा गएँ, तपाईँले जिम्मेवारी लिनुहोस् भने उहाँले लिनुभयो कि भएन, तर मैले न्युज राखेँ, तपाईँले खोज्नुहोस् पाउनुहुन्छ। अब उहाँ नै घटनामा जानुभयो, अहिले मन्त्री त त्यहाँ कोही छैन, सम्माननीय प्रधानमन्त्री अफकोर्स केपी शर्मा ओली।
अब एकजना मन्त्रीले मन्त्रीको हैसियतमा रहँदा त सरकारी हेलिकप्टर चढ्न पाउनुहुन्थ्यो, सरकारी हेलिकप्टर नै चढ्नु पर्थ्यो। उहाँले प्राइभेट हेलिकप्टर चढेर त्यही हेलिकप्टरको मालिकसँग हिँड्नु भयो, हुँदैन थियो भनेर आलोचना गरिन्छ। तपाईँलाई के लाग्छ, यो सही हो अथवा गलत हो?
अब यो पोलिटिकल कुराहरू हो, हेर्नुहोस् है, यो पोलिटिकल कुराहरू, यो चर्चाको विषयमा आउने कुराहरू अहिले नगरौँ। यो पोलिटिकल कुराहरू जस्तो ताप्लेजुङमा किन बनाउनु,
ठिक छ, ल पोलिटिकल कुरा नगर्ने। हजुर,
ताप्लेजुङमा किन बनाउनु पर्थ्यो, बनाउन जाने सर्वेमै त्यो दुर्घटना हुन्छ, त्यो क्षेत्र नै गलत छ कि, यो त इन्भेस्टिगेसनमा जाने कुराहरू, त्यो अहिले नभनौँ।
यहाँले जब यहाँबाट युएई जानुभयो, युएई गइसके पछाडि वाइट बडीसँग जोडिएका ठुला माछाहरू समाउनुको लागि के के गर्नुभयो हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
मैले सबभन्दा यसको मेन डिजाइनरलाई मैले अफ्रिकामा गएर समात्न सफल भएँ, सफल भएँ, त्यति कुरा हो, अरू कुरा पछि भनौँ।
भेट्नुभयो? ए भने पछाडि
त्यो मान्छे अफ्रिका आउँदै थियो कन्फरेन्समा, त्यो कन्फरेन्समा म कसरी गएँ यो मेरो दिमागको कुरा हो, यो मेरो स्ट्राटेजीको कुरा हो। अब जर्मनी, पोर्चुगल, आयरल्यान्ड, डब्लिन कहाँ कहाँ जानुपर्छ त्यो हामी जान्छौँ नि। र अरुण मिश्रलाई यहाँको नेपालको एभिएसनको लागि, र म इन्डोनेसिया जाँदैछु, इन्डोनेसियाको प्लेन क्र्यास भएको छ, अरुण मिश्रलाई मुद्दा नेपालको सिभिल एभिएसनको लागि मात्र हुँदैन। अमेरिकामा बनेको बोइङ एक महिना नहुँदै खसेको छ, त्यो पनि रेस्पोन्सिबिलिटी अरुण मिश्रले लिनुपर्छ। यहाँको धावन मार्गको रेस्पोन्सिबिलिटी लिनुपर्छ। नेपालको रडार जुन छ, योभन्दा पहिला थाई एयरवेज क्र्यास भयो, त्यसपछि पिआइए क्र्यास भयो, त्यति बेला जापानको जाइकाले हालेको थियो, त्यसपछि नेपालले पहिला हाल्यो अनि त्यसपछि उनीहरूले फेरि हाल्छ भन्दै वेट गर्यो, 14 वर्षपछि फेरि उनीहरूले हाल्यो, त्यो पनि 2014मा डिजाइन गरेको, 15-16मा हालेन, अहिले 18मा हाल्यो, तर उहाँहरूले गर्व ठान्नुहुन्छ यो कुरा है। अर्को कुरा ल्याक अफ इन्भेस्टिगेसन भनेको कुरा के हो भने पहिलाको हेलिकप्टरको दुर्घटनाको इन्भेस्टिगेसन राम्रोसँग भएको भए सायद यसमा सुधार गर्न सकिन्थ्यो होला, यो एउटा कुरा छ। पुवर नेसनल रेकर्ड भन्ने छ, पुवर नेसनल रेकर्ड भनेको इएसआले ब्ल्याकलिस्ट गरेको छ, आइकाओले हावामा यो सेफ्टी सिग्निफिकेन्ट कन्सर्न एसएससीबाट नेपाललाई खै पैसाको चलखलमा हो कि के हो थाहा छैन, तर उनीहरूले गर्न नहुने काम गरेर यो नेपालको त्यसै एम्पावर गरेको छ। नम्बर 2। नम्बर 3, नेपालमा मन्त्रीज्यूले अझ म अझै पनि त्यो कसैलाई यो नराम्रो लाग्छ भने अन्यथा नसोच्नुहोस्, मन्त्रीज्यूले गर्नुपर्ने काममा उहाँले एकदमै स्टेप बिगार्नु भएको थियो, किनभने 8वटा 9वटा बुदाहरू छन् हेर्नुहोस्, नेपालले सुधार गर्नुपर्ने।
अहिले दुईवटा एयरपोर्ट चाहिँदैन थियो। अहिले यो एयरपोर्टलाई सुधार गर्ने, बढी चाहियो भने अर्को एउटा बनाउने हो। त्यो पैसा ल्याएर यसलाई सुधार गर्न सकेको भए सायद आज म एक महिनामा फर्किन पर्ने जरुरी पनि नहुन सक्थ्यो।
अब अन्तमा मेरो अन्तिम र पुरानै जिज्ञासा, तपाईँले अन्तर्राष्ट्रिय एयरपोर्ट बन्द गराउँछु भन्नुभएको थियो, मैले जाँदै गर्दा पनि सोधेको थिएँ, बन्द भएन नि भनेर भन्दा तपाईँले भन्नुभएको थियो फेब्रुअरीसम्म हामी वेट गरौँ, सरकारले गर्छु भनेर भनेको छ भन्नुभएको थियो। सरकारले त गरेका छैन। अब फेब्रुअरी पछि मार्च आइसक्यो होइन, कहिले अप्रिलमा बन्द गरेर जानुहुन्छ तपाईँ बाहिर?
आज मार्च 10, अब म एक महिना बस्छु। अप्रिल 1 हेरौँ, फुल मनाउने हो कि सरकारले, अब मैले मनाउने हो, अब त्यो हेर्दै जाउँ अप्रिल फुलमा। एयरपोर्टको धावन मार्ग बनाउने भनेर हामीले अलिकति यसलाई कनेक्ट कसरी गरौँ भने नेपालमा सबभन्दा पहिला पीडाको कुरा छ आज है। आज सबै कुरा भन्दा पनि सेफ्टीको कुरा छ, पीडाको कुरा छ। मन्त्रीज्यू रहनु भएन, म पहिलोपटक ल्यान्ड गर्दैछु होइन, अनि अब दारी सारी देख्नुभयो होला, मलाई यो मतलब छैन, म 20 आवर्स फ्लाइ गरेर आएको हो अहिले होइन, मलाई त्यस्तो मतलब छैन। अब अप्रिल 1बाट रनवे बनाउने भनेर मैले त्यहाँ कोड गरेर आएको छु मेरो मुद्दामा। अब अप्रिल 1बाट त्यो रनवे अगाडि बढ्छ कि बढ्दैन, किनभने यहाँ मन्त्रीज्यू रहनु भएन, उहाँको नेतृत्वमा अप्रिल 1 भनेर जुन डेट थियो त्यो भएर डेट तलमाथि हुन सक्छ सरकारको लागि, 10 दिन 15 दिन अथवा त्यही दिन पनि हुन सक्छ। त्यो भएर त्यो डेटले चाहिँ अलिकति मेरो यो जुन इन्भेस्टिगेसनको काम छ नि त्यसलाई फरक पार्न सक्छ। त्यो पनि यसमा आधार बनाएर कुरा बुझ्नुपर्छ तपाईँ।
हस्, हामी यहाँसँग निरन्तर सम्पर्कमा रहनेछौँ, यहाँलाई फलो गरिरहनेछौँ, त्यत्तिकै छाड्ने छैनौँ। तपाईँले उठाउनुभएका एजेन्डालाई हामी आम नागरिकको माझमा, सरकारको माझमा पुर्याउने काम गरिराख्नेछौँ।
कुरा भने अर्को एक दुईटा कुरा पनि म गरिहालौँ तपाईँलाई। यो एउटा कम्पनीले तपाईँलाई यो प्लेनको एउटा यो पठाइदिएको छ है, मलाई एयरबसले यो 350 को चाबी दिएको छ, तपाईँलाई यो A320 को दिएको छ। A3लाई राख्नुहोस्, 20 यताको 50बाट 20 घटायो भने तपाईँको दुईटा एयरबस A30 को नाम हुन्छ। Will talk later.
Okay, thank you very much sir.
Thank you.
Thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर दिपेन्द्र कंडेल। उहाँ नागरिक उड्डयनका विज्ञ हुनुहुन्छ। जब नेपालमा वाइड बडी खरिद गरियो, सरकारले खरिद गरेको भनेको वाइड बडी भाडामा ल्याएको प्रमाण सार्वजनिक गर्ने एकजना आँटिला अनुसन्धानकर्ता हुनुहुन्छ उहाँ। उहाँले उठाउनुभएका यी एजेन्डालाई निरन्तर रूपमा हामीले तपाईँका माझमा सार्वजनिक गरिरहेका छौँ र उहाँको नेपाल बसाइमा उहाँले गर्ने गतिविधिलाई हामी तपाईँका माझमा निरन्तर सार्वजनिक गरिरहनेछौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। यसलाई बिदा हुन्छौँ। नमस्कार।